सकेको छ। ल के भन्न चाहन्छ अब? हेलो छ्याजलो, नमस्ते, welcome back to my YouTube channel. म हो अञ्जना गुरुङ, फेरि पनि आइसके हजुरको सामुने नयाँ भ्लग लिएर। सो गाइज, आज मैले भर्खर मात्र भ्लग स्टार्ट गर्दैछु किनभने आज मेरो छोरीको बर्थडे हो। सो हामी जाँदैछौँ बाहिर बर्थडे सेलिब्रेसन गर्नको लागि। मैले बिहानै भ्लग स्टार्ट गरेन किनभने हामी कतै पनि गएन नि त, घरको काममा नै व्यस्त भए। छोरीले पनि मन गरेन, हामी मन्दिरतिर पनि गएनौँ। मैले भ्लग स्टार्ट पनि गरेन, भर्खर मात्र भ्लग स्टार्ट गर्दैछु। आज मेरो छोरीको बर्थडे। मैले बिहानै फेसबुक मार्फत मेरो छोरीलाई ह्याप्पी बर्थडे टु you भनेर भनिसकेँ। फेरि पनि मेरो युट्युब च्यानलबाट भन्न चाहन्छु ह्याप्पी बर्थडे टु you छोरी। सधैँ खुसी हुनु, सुखी हुनु, मनले सोचेको आँटेको पुरा होस्, आफूले चालेको हरेक पाइलाहरू सफलताका साथ अघि बढुन् है, यही मम्मीको शुभकामना तथा आशीर्वाद छ भन्दै म चाहिँ तयार हुँदैछु साथीहरू। अलिअलि मैले सनस्क्रिन लगाएँ, अब मेरो लिपस्टिक मात्रै बाँकी छ। अनि हामी तयार भइसकेपछि फुल रूपमा हामी तयार भएपछि म हजुरलाई देखाउने छु। बर्थडे गर्ललाई पनि हजुरको सामने प्रस्तुत गराउने छु। हामी कहाँ जाँदैछौँ त साथीहरू, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला है साथीहरू। एकछिनमा फेरि भेट्छु, बाई बाई। अनि मेरो टाउको अलिअलि दुखिरहेको छ, थाहा छैन किन हो। अनि अलिअलि पिर पनि परेको छ। हामी बाहिर जाँदैछौँ नि त, सुशीलाई छोडेर जानुपर्छ। अनि सुशी फेरि आज 3 तलाबाट तल खसेर उसलाई बिचरा चोट कता चोट परेछ त्यो थाहा छैन मलाई, तर के खाएको छैन। एक थोपा दुध त खायो अनि पानी अलिअलि खायो, तर खानेकुरा के पनि खाएको छैन। मासु सानो एउटा चौटा खाएको थियो, बाँकी के पनि खाएको छैन बिचरा। अघिबाट यहाँ सुतिरहेको छ, सुतिरहेको छ, मेरो सामुने आएर सुतिरहेको छ। कहाँ के भएछ योलाई, यति चोट परेछ होला योलाई, कहाँ पो दुखेछ, त्यही भएर पछि सुतिरहेको छ बिचरा। मलाई पनि पिर परेछ, योलाई के गर्ने हो, के भयो होला भनेर। अब के गर्नु, मुख नबोल्ने जात, मलाई यो दुख्यो ऊ दुख्यो भनेर भन्न सक्दैन नि त बिचरा। उसले हामीले महसुस गर्ने हो, कहाँ दुखेछ होला, के दुखेछ होला, कति दुखेछ भनेर हामीले महसुस गर्ने हो नि त। बिचरा कस्तो भइरहेछ यस्तो, नत्र कति टाढो थियो, जतासुकै हुन्थ्यो। म मेरो आगेपछि म बिस्तारमा आएँ, यहाँ किचनमा गएँ, किचनमा मेरो आगेपछि म कतै जानु छ भने सिँढीमा मभन्दा अगाडि ऊ पुग्थ्यो। त्यस्तो टाठो हुने मान्छे आज सुतेको सुते सुतेको सुते छ बिचरा। फाइनली गाइज हामी रेडी भइसक्यौँ। हेर्नुहोस्, मैले आज लपक्कै लाएर लिपस्टिक लाएको छु अनि झोलाभरि कपडा पनि बोकेको छु, किनभने भरे जाडो हुन्छ नि त लेकमा। लेकतिर जाँदैछौँ रे हामी, मैले भर्खर मात्र सुनेको। अनि मेरो छोरी र भदिनी पनि तयार भइसकेको छ। म देखाउन चाहन्छु हजुरहरूलाई। हेलो, के भन्न चाहन्छ मेरो भ्लगमा?
Happy birthday. म चाहिँ birthday girl.
Happy birthday त यता होला नि।
Happy birthday to me.
Happy birthday to you.
खाली अनि हामी चाहिँ कहाँ जाँदैछौँ?
ल
हामी समय जाँदैछौँ। समय।
समय, ए बर्थडे गर्ल कति अग्लो हो, म त डुब्यो नि त, म त डुबे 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 भयो। अनि भदिनी पनि अग्लै छिन् है मेरो तुलनामा, म चाहिँ साह्रै नै डुबे। ल अब हामी जाँदैछौँ साथीहरू, के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मेरो सुसी अलिकति टाठो भएको छ अहिले, हेर्नुहोस्। ओके साथीहरू, हाम्रो यात्रा सुरु भइसकेको छ लेक साइडसम्मको। अनि यति साँझ परिसक्यो, हामी 4 बजेबाट तयार भएको। अब छोरी मान्छे यस्तै त हो होइन, लिपस्टिक पाउडर के भन्छ अरे, गेरु चुना घस्दा घस्दै यति समय भयो है। अनि आज चाहिँ हामी जाँदैछौँ हाम्रो भाइ राजकुमार गुरुङको साथमा। हेलो भाइ, स्वागत छ मेरो भ्लगमा।
अनि पछाडि छिन् बर्थडे गर्ल र खै देख्दै देखेन हो बर्थडे गर्ल त। अनि नानी पनि छ। अनि मेरो भदिनी चाहिँ स्कुटरमा गइसकेको छ, हामी वहीँ गएर भेट्छौँ। एकदमै साँझ परिसकेको छ, चिसो चिसो भइसकेको छ साथीहरू। अब चिसो पनि लाग्न लागिसकेको रहेछ। असोज महिनाको अन्तिम अन्तिम हो नि त, थोरै थोरै चिसो बढिसकेको छ पोखरामा। हेर्नु साथीहरू, यतिको भइसकेछ। यतिखेरको समयमा हामी आइपुग्यौँ पृथ्वी चोक।
लिएर आइदिनु भएको
आमा त्यो उसै हटाइदिए रहेछ है, त्यो मूर्ति भन्छ कि के भन्छ।
अनि पछाडि
म आएको थिएन अस्ति आन्दोलनबाट, टाउको मात्रै रहेछ पर।
खाइरहेको थियो नि त, अनि
लखन थापाको।
के भनेर
यो हो साथीहरू हाम्रो पृथ्वी चोक बजार।
सरले नि खानु भएन, दुईवटा समोसा र एउटा।
अहिले पनि साथीहरू हामी आइपुग्यौँ लेक साइड हलन चोकमा। अनि लेक साइडको रमझम देख्न सक्नुहुन्छ, हेर्नुहोस् कति दामी देखेको। अनि यो लेक साइडमा आएपछि दिन के हो रात के हो पत्तै पाउँदैन साथीहरू होइन, त्यो त हजुरहरूलाई पनि थाहा छ। अनि हामी बिस्तारै लेकको छेउछेउमा जाँदैछौँ। हेर्नुहोस् लेक पनि अलिअलि देखिरहेको छ, लाइटले गर्दा टल्किरहेको छ होइन। हेर्नुहोस् राम्रो नै छ, तर दिउँसो दामी देख्थ्यो। लेक हेर्नुहोस् है साथीहरू, लेक फेवा लेक। वाउ कस्तो दामी देखेको, तर नाङ्गो आँखाले देखेको जस्तो त नहुँदो रहेछ क्यामेरामा।
गइराख्ने भएको गीतको आवाजले लागि जाने क्या त्यो ढाम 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 भएछ।
फाइनली गाइस हामी आइपुग्यौँ समयमा। देख्न सक्नुहुन्छ बोर्डमा, ए यहाँबाट देखेको छैन होला, देख्न सक्नुहुन्छ समय भनेर, समय रेस्टुरेन्ट बाई the लेक रे। अनि यो रहेछ, म पनि पहिलोचोटि आएको, भित्र जान बाँकी नै छ, म चाहिँ बाहिर नै छु। सो हामीले चाहिँ प्लम बिच छोडेर आयौँ, यता अगाडि चाहिँ कोको बिच, यहाँबाट पनि थोरै थोरै देखिरहेको छु मैले है। हामी चाहिँ यता ल, ओ डेजी पनि रहेछ, डेजी हेर्नुहोस् साथीहरू यस्तो दामी रहेछ। म त पहिलोचोटि आएको हो, मलाई त केही थाहा थिएन। कहाँ छ यिनीहरू, त्यो दामी रहेछ हो। एकछिन है, त्यहाँ पिङ पनि रहेछ। What happen
मम्मीको भ्लगबाट बस्नुपर्छ।
किन बस्ने नि, राम्रो राम्रो तरुनीहरू हुनुपर्छ। लु है लु, यतिखेर भन्ने हामी केक अनबक्सिङ गर्न जाँदैछौँ, किनभने यो सरप्राइज केक हो।
Wait, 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 wait.
रुक न, खोलेको
खोल्यो हेर्ने हो एउटा
Come on, come on.
Omo.
Oh,
हेर।
आमा के हो यस्तो,
Wait, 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 wait.
एकचोटि है, ल सेरे रोक है,
अलिकति उस गर्नु न।
रोक है, रोक है।
मेरो रिएक्सन नहेर।
अघि केक मात्रै खिच्नु उता उस ल है,
के आज
रुक न, रुक।
हेरौँ कि हेरौँ।
ल, वान। यो रियाक्सन चाहिएको थिएन यो वाला चाहिँ।
के हो र यो यस्तो?
My God.
त्यो के हो
खातिर
Guys,
रोइदिउँ रोइदिउँ।
अझै
Fake cry.
रुनु मन लाग्छ तर आँसु आउँदैन भन्न।
भयो।
मेकअप गरेको छ होला।
भयो।
मेकअप बिग्रिन्छ फेरि। छेकिदियो मैले।
मैले त ब्ल्याक एन्ड व्हाइट हुन्छ जस्तो फोटो।
के हो र यो को को हो र लु भन् त, मैले मासीले के हो भन्थ्यो नि योहरूलाई हिचडाहरू।
सबैले के हो?
अब यो भ्लगमा हाल्ने नै फेरि।
के हुन्न।
ल तानौँ न तानौँ केक तानौँ।
ल भयो अब भयो।
वा, यो फोटो राम्रो।
ल बालम बालम
गर्दैन।
निकाल निकाल
सुरु। स्विट 16 हो कि स्विट 19 हो?
निकाल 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 भन्नु
बाल्दिउँ बाल्दिउँ।
Sweet 16 लेखेको चाहिँ।
स्विट 16 उल्टोरी।
रुक्छ खै, निकालौँ
के निकाल्ने?
फोटो निकाल्ने रे।
सबै
भयो क्या?
त्यो तेरो
यस्तो चिसो कुराहरू कसरी खान्छ होला यिनीहरूले?
मैले कफी खान्छु भाइ।
आमै मलाई जाडो भइसक्यो।
बाल्दिउँ।
सुनेकै छैन यिनीहरूले।
सुनेछु मैले। के के को फोटो चलाउँदैन मैले।
ठुलो म बनाइदिनु भन्नुभएको छ।
ल ल, यहीँ
ल ल ल ए
यहीँ गरौँ
हो।
ए
यहीँ गरौँ।
ए ए
बाले छैन कि कता
घोप्टो पार न अलि, घोप्टो पार, घोप्टो पार।
त्यो निभलाई सानो राम्रोसँग। के खाले हो र त्यस्तो? सानो त्यहाँ नजोस् न। ल happy birthday to you, happy birthday to you.
Happy birthday happy birthday,
कति टाढो।
happy birthday dear Shreya, happy birthday to you.
Happy birthday dear Shreya, happy birthday to you. ल मेरो हात छैन।
कति पनि आएको छैन।
तिमीले नि भन्न Happy birthday to me भन्न तिमी।
Yay! Happy birthday to me.
कस्तो घिनलाग्दो स्वर हो।
म अब फुक्छु है।
फोटो खिचिदिने रे कि उता।
वेट वेट, एकैछिन है, एकैछिन। फुकौँ। फुक्छु है अब।
भयो विस।
ओए एकचोटि
लाज है,
फाइनली क्ल्याप गर्न पाएँ।
मलाई लाज लाज है, मलाई लाज।
एक सालपछि बल्ल क्याप्चर हुने नि।
उता म्याउ छ।
ए के हो यो फोटो? उदी
एक सालपछि क्याप्चर हुने नि हलिउड यस्तो राम्रो खिचिदियो।
ल अब भाँच्न न, अब भाँच्नु
स्विट 16 बनाउने।
होइन।
1 गो।
हुन्छ, thank you.
कहिले हो केक काट्ने?
के अरे यो उता राख त, त्यहाँ राख त अलिकति।
खाना पनि आइसक्यो।
ल
ल ल ल ल, खिची त अर्को सानो खानेकुरा आउने यतिकै।
यो फ्राइड राइस।
ल
ल
1 2 3 go.
A
happy birthday to you,
Happy birthday
to you, happy birthday dear Shreya, happy birthday to you.
मम्मालाई मम्मालाई ये।
ल लाउनुहोस् त खानु। म अलि भेटेन।
उठौँ न उठाउँ
Oh my god. उठ न उठ
मेरो हातैभरि काले।
म त्यहाँ आउँछु नि, म जाडो भइसक्यो।
छिटो।
ल
न।
यो कुरा दिन्छु तिमीलाई है।
बिबी अलिक बस्न,
अब चाहिँ मैले खडे भयो।
फेरि फेरि खुलाइदिनु बिबी।
के खायो मैले?
हिन्दी साथमा लागि।
के के होटलमा खाएँ? ल
Bye bye guys, that's it for today. आजको भ्लग अब नमस्ते नै सरियाको बर्थडे भयो।
के भन्न चाहन्छ अब? सिरियालाई खाइयो पियो, अरू के चाहियो?
आया यो चाहिँ मैले दिएको है,
मैले त दिएको नि देखेन त।
भिडियो गर्दै आएको, तपाईँ टोइलेटमा थियो।
त्यो मात्र हो, यहाँ अहिले दिनु पर्दैन। लु यहाँ नि यो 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 आज खिचिदिउँ।
खै त सुसीको
कति राख्नु भयो? यहीँ हालिदियो, मेरो ब्यागमा छ
प्याकिङ पनि हाल्नुभयो हो।
बाबु।
सिधो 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 होला।
त्यो उसको
अँ राख्यो,
मोमो छैन।
राख्यो।
टाढाबाट खिच्न बोर्ड देख्नु पर्ने त्यो मगको बोर्ड।
मोमो थियो र? थिएन मोमो।
I can't. म त त्यो
किन खिच्नु परेन? अब जाने बेलामा बिदाईबाजी गर्ने बेलामा खिच्नु परेन, खिच्नु पर्यो। हामी जाँदैछौँ घर, हामी फर्किँदैछौँ साथीहरू। ल म एकदम जाडो भएको हुनाले अहिले यसरी लाछु मैले। अनि नानीहरू पछाडि छ। हेर्नुहोस् हामी अब यहाँबाट निस्किएको। यो के हो? उहिलेको बाजेको पालाको समय। ल साथीहरू हामी निस्किसक्यौँ बाहिर। एकदमै टु मच भएर अनि एकदमै अबेला पनि भइसकेको छ। लेक साइड हो, लाइटहरू झिलिमिली छ, तर धेरै नै अबेला भइसकेको छ। हामी जानुपर्छ घर। यतिखेर भने हामी फर्किँदैछौँ घर अनि हामी आइपुग्यौँ लेक साइड हलनचोकको छेउछाउतिर। अनि देख्न सक्नुहुन्छ लेक साइडको माहौल झिलिमिली झिलिमिली, वाउ कस्तो राम्रो देखेको। यहीँ हिँडिरहँ जस्तो बसिरहँ जस्तो भएछ मनले त हैन। तर के गर्नु साथीहरू, जानुपर्छ हामी घरमा। हेलो साथीहरू, फाइनली हामी घर आइपुग्यौँ अनि अहिले 10:30 भइसकेको छ। हामी बर्थडे सेलिब्रेसन गर्दा, फोटो खिच्दा, खाँदा, भिडियो बनाउँदा अलिकति अबेला भइसकेको छ। सो हाम्रो आजको बर्थडे सेलिब्रेसन चाहिँ राम्रो नै भयो। हाम्रो बर्थडे सेलिब्रेसन कुन ठाउँमा कहाँ गएर गर्यो भन्ने कुराहरू हजुरहरूले भिडियो मार्फत देखिसक्नु भएको छ। सो फेरि पनि भन्न चाहन्छु मेरो छोरीलाई ह्याप्पी बर्थडे टु you. ज्ञानी बन्नु, जीवनमा सफलता कमाउनु, मनले सोचेको आँटेको कुराहरू पुरा होस्। भगवानसँग, पितृहरूसँग, देवी देवतासँग म यही प्रार्थना गर्छु दिनको रात। मेरो छोरीहरूलाई जीवनमा मैले जे जस्तो दुःखहरू भोगे पनि मेरो छोरीहरूले त्यस्तो दुःखहरू नभोगोस्। 33 कोटी देवी देवता, पितृहरू, नाग देवता, कुल देवता, सिमे भूमिसँग म यही प्रार्थना गर्छु दिनदिनै है। अनि फेरि पनि भन्न चाहन्छु, मैले मेरो छोरीलाई बर्थडे गिफ्ट भन्न मैले के पनि दिएन होइन, तर त्यो बर्थडे गिफ्ट मात्रै ठुलो होइन, मम्मी बाबाको आशीर्वाद नै ठुलो हो। गिफ्ट भन्ने कुरा त अब पाइराख्छ, गुमाइराख्छ, आशीर्वाद पाउनु नै ठुलो कुरा हो। मैले गिफ्ट किनिदिने भनेको, तर हामीले किनेको बच्चाहरूले त्यति मन पर्दैन नि त, उनीहरूले अब जे पनि अनलाइनबाटै मगाउँछ आजभोलिको जमानामा। त्यही भएर मैले बर्थडे गिफ्ट के पनि दिएन है छोरीलाई, मैले सिर्फ दिएँ आशीर्वाद, त्यही हो साथीहरू। भन्दै कस्तो लाग्यो हजुरलाई आजको भिडियो कमेन्ट गरिदिनु होला प्लिज। र भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्छु। बाई बाई, सबजनालाई धेरै माया।